सो हेलो साथीहरू, welcome back to this new video होइन। अर्को भिडियोमा फेरि स्वागत छ होइन। आज चाहिँ म एउटा कुरा गर्न गइरहेको छु, एउटा स्पेसल एउटा इमोसनल स्टोरी होइन, हेर्ने कथा होइन। त्यो तपाईँहरूले थम्बनेलमा हेरेर थाहा पाइसक्नु भयो होला होइन। सो अनि आजको यो भिडियोमा चाहिँ म हेर्ने कथाको बारेमा केही रियाक्ट गर्नेछु होइन। अनि सो तपाईँहरूले पनि हेरेर साथ दिनु होला होइन। अनि हेर्ने कथामा चाहिँ अब धेरै जस्तो कुराहरू छ कि होइन, धेरै कुराहरू छ होइन। अनि हामी यो हेर्ने कथा हेरेर चाहिँ हामी अलिअलि बुझ्नेछौँ, जान्नेछौँ होइन। सो तपाईँहरूको प्रतिक्रिया कस्तो हुन्छ हामी जान्नेछौँ होइन। ल सो भिडियो चाहिँ स्टार्ट गरिदिइहालौँ होइन। त्यो प्रकाश भन्ने यस्तो ठाउँमा चाहिँ कसरी पुग्यो कि होइन, त्यो चाहिँ अचम्म लाग्यो मलाई।
अन्दाजी 35 वर्षपछि त्यही फुच्चे केटो चुम भ्यालीको एउटा चौरी गोठमा भेटियो। यतिखेर उसले भुलिसकेको थियो आफ्नो वास्तविक नाम, ठेगाना, बाउ, आमा, उमेर र आफू हराएका वर्षहरू। उसँग सम्झिनको लागि समेत कुनै सम्झना बाँकी थिएन।
त्यस्तो भनेपछि अब कति सानोमा चाहिँ हराएछ त त्यो है।
उसले बिताइदियो सिँगै जिन्दगी हिमाली हिउँ र हावामा चौरीका पछि लागेर।
35 वर्ष भने कम्ती हो त आमामा, त्यो त धेरै।
सानो मान्छेहरूलाई गलैँचा बुन्न नपाउने रोग लाग्छ भन्यो क्या। अनि निस्केर कहाँ जाने त? त्यसपछि यताको मान्छेले अनि यहीँको सवारले अनि मलाई माथि जाऊँ, काम पनि पाइन्छ भनेर यता लिएर आएको मलाई। सुरुमा आउँदाखेरि चाहिँ अलिक गाह्रै रहेछ। अब म एक्लैले नेपाली कुरा भनेर नहुने, कोसँग कुरा गर्न जाने होइन। अनि उहाँहरूले बुझ्दै बुझ्दैन, अब उहाँहरूको भोटेको कुरा मैले बुझ्दैन। अनि बानी हुँदै गएपछि चाहिँ अनि आफ्नो नेपाली कुरा चाहिँ पो बिर्सिने रहेछ। बुढो पनि भइसक्यो,
कति उमेर हुनुभयो होला त तपाईँ?
त्यति मलाई त्यति याद पनि छैन।
बिचरा आफ्नो उमेर नै थाहा छैन रहेछ क्या, उमेर समेत बिर्सिसकेछ अनि कहाँबाट चाहिँ मान्छे उँधो लाग्छ
तपाईँले चाहिँ घर जम गर्नु भएन त यता आएर?
अहिले
अनि तपाईँलाई आफ्नो गाउँको नाम थाहा छ त?
त्यति थाहा त छैन। झापा हो भन्थ्यो, झापा 3 कठे भन्छ।
अनि आफ्नो बा आमाको नाम थाहा छ त तपाईँलाई?
अँ थाहा छैन।
थाहा छैन।
बाउलाई चाहिँ झाँक्री बा झाँक्री बा भनेर सबैले झाँक्री बा नै भन्छ। आमाकै नाम हो कि त मान्छेहरूले अब जिस्केर भने हो कि साइली साइली भन्छ भन्न चाहिँ। म त काठमाडौँमा आउँ त्यो गलैँचा बुन्नु जान्छु भनेर मात्रै आएको मान्छे अब यस्तो भोटखोलामा आएर बसियो। के गर्ने,
अनि अब आफ्नो घर कहाँ रहेछ, बा आमालाई के भयो होला भन्ने जस्तो लाग्दैन?
लाग्नु त लाग्छ, लागे पनि अब के गर्ने, जे होस् बुढो हुँदै जाँदाखेरि जे पनि अब सम्झना चाहिँ आउँदो रहेछ।
तपाईँलाई कसैले उहाँ झापासम्म पुर्याइदियो भनेदेखि जानु मन छ?
बिचरा।
जानु मन छ,
कति भयो होला गाउँ नगएको,
त्यहाँ गएर आफ्नो गाउँ हेर्न मन छ। अनि बाउआमा छ कि छैन,
आफ्नो गाउँको के के याद छ तपाईँलाई?
अरू धेरै छैन। यो गाउँमा त्यतिखेर एउटा स्कुल थियो,
स्कुलको नाम थाहा छ त?
स्कुलको नाम पनि थाहा छैन, आफू कहाँ बसेको, आफू के गरेको होइन, आफू अब के को लागि काठमाडौँ गएको थियो त्यो केही पनि थाहा छैन क्या बिचरा।
स्कुलको नाम पनि त्यति थाहा छैन। त्यतिखेर पढ्नु पनि पढेन, न आफ्नो नाम पनि लेख्न आउँदैन क्या अहिले।
हामीले प्रकाशलाई सोध्यौँ, तपाईँको घर खोज्न जान मन छ? बितेका 35 वर्षमा प्रकाशलाई कसैले नसोधेको प्रश्न थियो यो।
झ्याप्पै आउँदैन नि, आउँछ?
यतै हो पठाउने हो, तपाईँले यता जिम्मा ल्याइदियो त्यति मात्र केही
यो चाहिँ प्रकाशको साउ है त केटा हो, साउ।
प्रकाशका मालिक उनलाई पठाउने कुरामा दोधार थिए। मालिकनेलाई पठाउन मनै थिएन। अनुनय गरेपछि प्रकाशले 10 दिनको छुट्टी पाए।
खर्च चाहिँ
अब मालिकले त कहाँ पठाउन मन लाग्छ, मजाले फ्रीमा काम गरेर कुरा छ होइन।
मालिकले प्रकाशलाई बाटो खर्च 5000 थमाइदिए।
खुसी लागेको छ। फेरि चिन्ता चाहिँ गोठालो जानुपर्छ, चुम्री हेर्नुपर्छ, गाई गोरु हेर्नुपर्छ, त्यो कुरो फेरि चिन्ता छ। के तपाईँहरू बिहान बिहान खान्छ, बिच खाजा त मुखेर खानु पऱ्यो नि के।
मालिकले 5000 पैसा गोजीमा हालिदिएको छ है बिचरा। अब के गर्ने, दुःख पाएको मान्छेलाई जता गए नि अब दुःख पाउनु दुःख मात्रै हुन्छ यहीहरू।
हिँड्ने बेला प्रकाशका गोठाले साथी उनलाई विदाई गर्न आइपुगे।
गाई गोरुको चिन्ता छ सबलाई, एउटालाई आफ्नो घरको चिन्ता छ, एउटालाई गाई गोरुको।
सानैदेखि हामी दुईजना साथी हो।
त्यही त हो नि, सबैको आफ्नो आफ्नो बेला, अब के गर्ने होइन।
अब ऊ झल्ला
Video is too much emotional क्या होइन। वा कति सुन्दर बस्न चाहिँ अलि।
ल राम्रोसँग जानु ल, है हाल दाइहरू ल।
प्रकाशको साथी। वा
ए म छिटै फर्केर आउँछु नि।
अब प्रकाश खुसी भएर जाँदैछ होइन, कहाँ पुग्दो रहेछ होइन, कसरी पुग्दो रहेछ हेरौँ।
हामी एउटा अनिश्चित र लामो यात्रामा हिमालबाट ओह्रालो झर्यौँ।
कहिले कहिले त अनि सपनामा पनि घर पुगे जस्तै लाग्छ क्या मलाई चाहिँ। आज चाहिँ अनि म
प्रकाशको साउ चाहिँ यो है केटा, छिटै फर्केर आउँछ
सपना जस्तो लागिरहेछ अहिले तपाईँहरूसँग जानु पाउँदाखेरि। भनौँ न अहिले नै बाबुआमाको कुरा गर्दा है एउटा हुन्छ क्या, बोल्नै नसक्ने हुन्छ क्या। जे होस् बाबु त माया त लाग्छ नि त होइन।
बिचरा।
अनि कहिले कहिले चाहिँ आफै सोध्छु कि
कति मन रोयो कि यसको, ओ my God
मेरै घरमा भएदेखि त अहिलेसम्म के हुन्थ्यो कि, अहिले अर्काको ठाउँमा आएर अनि जति काम गरे पनि न केही कमाउनु सकेको छ न केही गर्नु सकेको छ, उनीहरूको काम मात्रै गरेको छ।
बिचरा।
अहिले पनि तपाईँहरूसँग जानु पाउँदा नि मैले नै त्यस्तो कुरा गर्नु सकेन भने चाहिँ अनि कहाँ जानु पाउँथ्यो र? नजा भन्छ, खालि नजा भन्छ। किरा टिप्ने सिजनमा किन जाने भन्छ।
तपाईँलाई नि झापा कति
हजुर,
कुरा सही हो केटाको।
टाढा होला जस्तो लागेको छ?
अब खुसीले हो कि केले हो, मलाई त अहिले नजिकै जस्तो लागेको छ अहिले।
ए हो,
अझै यतातिर
बाजे भेट्नु यो बाटोतिर।
झाँक्री तामाङलाई चिन्नुहुन्छ तपाईँले?
मोक्तान झाँक्री।
मुक्तान झाँक्री। हजुर, त म हामीले पनि कुरा गरेको थियौँ नि त होइन सर। अब मलाई मान्छेले मऱ्यो होला भनेर चाहिँ
मऱ्यो नै भनेको सबैले, तर यसो क्रियाका चाहिँ गरेको छैन।
बहिनी पनि छ।
बहिनी त मैले पहिला देखेको पनि थिएन।
यही हो, हेर्नु।
ओ मेरो बाउ यही हो, यही हो। दिदी मलाई चिन्नुहुन्छ?
कति वर्ष भाइ?
आमाहरूलाई चिन्नुहुन्छ त तपाईँले? आमाहरू
आमा यता।
हो,
आमा मै हो।
आमा त अनि मैले चिने चिनेन नि आमा।
झाँक्रीको छोरा।
उठ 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 उठ।
उठाउ नरौ नानी।
चिन्यौ आमा? चिन्यौ?
अब त चिनेँ मैले।
बाउभित्र
बाउ नि बिमारी छ,
अब भदै रहेछ ऊ के
अनि बाउलाई कस्तो छ त, साह्रै छ कि के कस्तो छ?
नरुनु।
फोटो
नरौ बाबु नरौ। कति वर्ष भयो त आएको त?
कति भयो कति भयो आमा, मलाई नै थाहा छैन,
अनि मलाई चाहिँ चिनेको?
दिदी
त्यति थाहै छैन दिदी मलाई।
हामी अनि सँगै उसमा काठमाडौँमा नि हुँदाखेरि हराएको आफै होइन? माइला म
मसँग जाने कान्छी दिदी हो क्या हो?
कान्छी र त कान्छी भन्थ्यो नि त मलाई।
तपाईँहरू त घर फर्किसकेछ, म त अनि भट्कौलामै पुगेँ नि, माथि हराउनुसम्म हराएको थिएँ।
अनि मलाई चाहिँ चिन त अहिले, मलाई चाहिँ चिन्यौ?
टेक्तान दाइ जस्तो छ नि त, मेरो दाइ जस्तो छ हो नि है।
हो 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 हो।
जेठा दाजु सबैभन्दा।
बाउलाई एकचोटि हेरौँ न। बाउ यही त हो नि।
म हो।
मलाई चिन्नुभयो त बा?
किन चिन्दैन, चिन्यो नि। भगवान्ले मभन्दा बुढा भए पनि मरि नजाओस्, भेटोस् है भनेर मैले पर्छ गरिरहेको छु आज।
अनि उहाँहरू चाहिँ
नाति दाजुको छोरा।
ए मेरो पनि के भन्नु भने छोरै पऱ्यो है।
छोरै पऱ्यो नि त।
अनि मेरो बहिनीहरू पनि छ भन्छ, बहिनी त मलाई
अन्त
बहिनीहरू त बिहा गरिसक्यो नि।
हो,
ठुलो कान्छी सानो कान्छी।
उनीहरू त झन् मैले देखेको पनि थिएन।
पढाइ छ कि छैन अलिअलि?
के को पढाइ हुनु?
पढ्छौँ हामी सबै।
आफ्नो नाम त लेख्नु आउँदैन, पढ्नु त कहाँ कहाँ। दिदीलाई चाहिँ पढ्नु आउँछ कि?
अलिअलि आफ्नो नाम चाहिँ लेख्नु आउँछ।
मलाई त झन् केही पनि आउँदैन।
अब अहिले अब कति वर्ष पुगे जस्तो लाग्छ आफूले?
वर्ष नै छ, थाहा छैन क्या मलाई। अब 40 त्यति कट्यो होला भनेर अर्कालमा मैले त्यति मात्रै भन्छ, न नागरिकता छ न के छ न वर्ष थाहा छैन क्या मलाई। अब के गर्ने होला है?
मलाई नै सपना जस्तो भयो।
मैले त अहिले बिहान म मरे पनि मेरो छोराछोरी जम्मा भयो, मलाई राम्रो भयो, भगवान्ले मलाई भेटाइदियो।
एउटा रुया बनाएर सबै रुन्छ।
भगवान्ले रुराइदियो मलाई। छोरा र अब सबै जम्मा भयो, ननिको हुन्छु कि त।
नरु नरु नरु।
यसको नाम सुक्रे हो, नाम लामाले राख्यो सुक्रा हो। यो कालो कालो वर्णको थियो र काले काले फुल नाम राखेको।
सानै काले, सानैदेखि काले नै भन्थ्यो।
माल्दै माल्दै भन्छौँ भने पहिलादेखि। अब ठुल्लाई पनि थियो अरे भन्नुहुन्थ्यो, ठुल्लाई चाहिँ अब कता हुनुहुन्छ
त्यो रिठे मात्रै थियो अरे म हुँदाखेरि।
भेटाउने बित्तिकै रिठे होइन भनेर मलाई चिनेको नि त। ठुलो आमा के भन्ने ठाउँ अरे त्यो?
छेकम्बार।
छेकम्बार?
छेकम्बार, गोर्खा जिल्ला।
गोर्खा जिल्ला चाइनाको छेउछाउ।
चाइनाको छेउमै पर्छ। फेरि म चाहिँ माथि जानुपर्छ क्या।
कता?
माथि नै।
उहीँ जानुपर्ने?
आउनु त म यतै आउने हो नि, उता के गरेर बस्ने?
अहिले आउने होइन?
एक वर्षपछि मात्रै आउँछ नि, दसैँ तिहारतिर मात्रै आउँछ नि।
के हेर्नुभयो दाइ?
त्यो त हिमाल छ यता।
हिमाल त देख्दैन यहाँबाट।
हिमाल देख्दैन यहाँबाट।
यस्तो ठाउँमा बस्छौँ
हिमालकै छेउमा।
ए
खै कस्तो ठाउँमा बसेको छ?
यसो गर्नु।
होइन, हामी त दाजुभाइ गुच्चा खेलिन्थ्यौँ सानो केटाकेटीमा।
मैले त्यतिखेर सानो बेलामा कति पिट्थेँ उसलाई, खेल्ने खेल्ने अनि खेल्दा खेल्दै अनि हारित हुन्छ, त्यहाँदेखि फेरि यतिकै पिट्ने क्या। नाम र ऊ मात्रै लेखेर मैले पनि बुझ्दै बुझ्दैन, जान्दैन क्या। तिमीले पनि पढेकै छैन होला।
पढ्ने बेलामा गुच्चा खेलेर मलाई ड्याङ्की ड्याङ कुटेको।
त्यही त हो नि नेपालीको पढ्ने बेला गुच्चा खेल्ने, बाख्राको पुच्छर झुन्डिने।
सानो भए पनि मलाई फोन नम्बर मलाई दिनु।
हिजोसम्म हिमालमा हराएको एक्लो मान्छे यति बेला आफ्नै घरको आँगनमा आफन्तै आफन्तहरूले घेरिएको थियो।
हामी पनि तपाईँलाई फोन गरिरहेको छौँ।
तपाईँलाई नि अहिलेसम्म के त्यो महिनाको हिसाबबाट त्यस्तो केही दिएको छैन?
केही छैन।
त्यस्तो गरिरहनु भन्दा मायामारीहरू उहाँबाट कसरी
तलब सलब केही छैन बिचरा, त्यत्तिकै काम गर्यो।
काम त गर्यो, खानु र लाउनुको लागि मात्रै।
खानु र लाउनु मात्रै दिएर त नि के चाहिँ फाइदा भयो त? जिन्दगी आफ्नो लाइफ त्यति
तलब सलब केही छैन बिचरा, त्यत्तिकै काम गरेर।
गोठालोको पनि सकभर हुन्छ एउटा
एउटा हुन्छ नि, यहाँ पौधर पाइरहेको छ।
कुकुरलाई जस्तो रहेछ नि, अब खायो
खायो अघायो काम गरिदियो भयो। त्यो अनुसारले कसरी बस्नुहुन्छ? जसरी पनि तपाईँ
मान्छेहरूले फेरि यो हेर्ने कथालाई एउटा दोष पनि लागेको रहेछ क्या। घटना सबै थाहा पाएर पनि आफ्नो कथा लिङ्क हुने डरले एक वर्षसम्म थाहा नपाए जस्तो गरी प्रकाशलाई थप एक वर्ष पीडामै राख्न बाध्य परेको आरोपमा हेर्ने कथालाई मुद्दा चलाउनु पर्छ अरे क्या।
अब तिनीहरूले अब हेर्ने कथाले अब आफ्नो टाइम मिलाएर, आफ्नो कन्डिसन मिलाएर, अब समय मिलाएर अपलोड गरे होला भिडियो होइन। अब मान्छेहरूलाई चाहिँ अब त्यही हो, मुद्दा लाउने, खुट्टा तान्ने, पछाड्ने, अब कुरा त्यही रहेछ नि त।
प्रकाशका साउको छोराले यस्तो भनेका रहेछन् होइन। अनि हामी ठुलो मान्छे होइन, सबैले साउ भने पनि हामी धनी मान्छे पनि होइन। आम्दानी भनेको त्यही किरा मात्र हो, त्यो पनि सधैँ भेटिँदैन। बाउआमाले पढेको पनि छैन अनि बोल्न पनि जान्दैन। मलाई पहिलाको कुरा त धेरै थाहा छैन, तर सुनेको छु प्रकाशलाई गाउँमा लिएर जाने चाहिँ मेरो काका हो। हाम्रो गाउँमा दाजुभाइले एउटै श्रीमती बिहे गर्ने चलन थियो। त्यो बेला मेरो बुवा र काकाको एउटै श्रीमती थियो। श्रीमती बित्नुभयो, त्यसपछि काका चाइनाको केरुङमा अर्को बिहे गरेर घर ज्वाइँ बस्न जानुभयो। मेरो बुवाले पनि अर्को बिहे गर्नुभयो। मेरो आमासँग बुवाको बिहे हुनु अगाडिदेखि नै प्रकाश दाई हाम्रो घरमा हुनुहुन्थ्यो। मेरो बुवा र प्रकाशको उमेर पनि 5-7 वर्ष मात्र फरक होला। प्रकाशले मेरो बुवालाई दाई जोजो भन्नुहुन्छ अनि मेरो आमालाई चाहिँ दिदी आचे भन्नुहुन्छ। हाम्रो घरमा जे पाक्छ त्यही खाएर एउटै परिवार जसरी हुर्केको हो। सामाजिक सञ्जालमा आए जस्तै अन्याय गरेको छैन। पहिलादेखि नै चलन चल्ती चाहिँ घरमा दुईटा छोरा मान्छे हुँदा एउटाले घर व्यवहार र खेतीपाती हेर्ने, अर्कोले चाहिँ चौरी हेर्ने। प्रकाशले चौरी हेर्थ्यो, मेरो बुवाले चाहिँ घर खेत हेर्थ्यो। हामी सानै थियौँ, हामीलाई स्याहार सुसार गरेर हुर्काउने नै प्रकाश दाई हो। मलाई घरको कामहरू सिकाउने नै उहाँ नै हो। मैले खास काका भन्नुपर्ने उहाँलाई, तर सबैले पक्का भन्ने भएर म पनि पक्का भन्छु। प्रकाशले कहिले पनि पैसाको कुरा गरेन, हामीले पनि गरेनौँ, तर बेला बेलामा बाउआमा खोज्न जान पाए हुन्थ्यो भन्थ्यो। बुवा आमाले पनि बाहिरी संसार खासै देखेको थिएन, कहाँ जाने, प्रकाश घरको सदस्य जस्तो हो। हाम्रो गाउँमा वर्षौनी घोडे जात्रा हुन्छ। घोडे जात्रामा हरेक घरको प्रतिनिधि भएर छोरा मान्छे जानुपर्छ। हाम्रो घरबाट ड्रेस लगाएर प्रकाश नै जान्थ्यो। गोठालोको चलन चाहिँ कस्तो भने सिजन हुन्छ, गाउँभरिको चौरीको जिम्मा लिनुपर्छ। रक्सी खाएर जिम्मा लिइसकेपछि त्यो सिजन छाड्न मिल्दैन, वचन दिइसकेको हुन्छ। तपाईँहरूले लिएर जाने बेला चाहिँ सिजन सुरु भइसकेको थियो। प्रकाशले रक्सी खाएर जिम्मा लिइसकेको थियो, त्यही भएर पठाउन अप्ठ्यारो मान्नुभएको हो मेरो बुवाले। 10 दिनमा ल्याइदिनु है भन्नुभएको छ। अनि तपाईँहरू पनि अन्जान मान्छे हुनुभयो, नचिनेको मान्छेलाई कसरी आफ्नो घरको मान्छे जिम्मा लगाउनु, त्यही भएर त्यस्तो भनेको हो, साहु भएको जस्तो गरेर होइन। अनि तलबको कुरा चाहिँ अब घर परिवार जस्तै भएपछि स्यालेरी कसरी दिनु, के कुरा गर्नु। अनि हाम्रो गाउँमा बाहिरको मान्छेले किरा टिप्न पाउँदैनन्, तर प्रकाश दाइले किरा टिप्दा गाउँको मान्छेले केही भन्दैनन्, देखे नदेखे जस्तो गरिदिन्थ्यो। अनि किरा बेचेको पैसाले प्रकाशले चौरी किन्थ्यो घरकै लागि। अस्ति बाउआमा भेटेपछि पो उसलाई मेरो पनि बाउआमा रहेछ जस्तो लाग्न थालेको, पैसाको महत्त्व लाग्न थालेको।
उसलाई गोठालो काम गर्न मनपर्ने कारण पनि छ। उसलाई जनावर एकदम मनपर्छ। घर आउँदा कुकुर बिरालोको छाउरो लिएर आउँछ। हरेक जनावर उसलाई मनपर्छ। माथि गोठतिर मान्छेहरूले चौरीका बाछा बाछीले दुध खान दिँदैनन्, तर पक्का दाइले त्यस्तो गर्दैनन्। लुकी लुकी भए पनि खान दिन्छन्। हामीले नागरिकता पनि बनाइदिन खोजेका हौँ, तर मिलेन।
पल्जोर भन्ने दाइ छ, अहिले फ्रान्समा छ। हाम्रा बाउ र काकाको बितिसकेको सादा श्रीमतीको छोरा। उसले चाहिँ प्रकाशलाई धेरै माया गर्छ। उसले र प्रकाश दाइले सँगै समय बिताएका थिए गाउँमा। ऊ कुरा बुझ्नेछ। पन्जोरले आफ्ना भागको अंश प्रकाशलाई दिनु भनेको थियो, तर नागरिकता नभएर अंश दिन पनि मिलेन। प्रकाशको बिहे पनि गरिदिन खोजेका थियौँ, तर आफ्नो नागरिकता नभएपछि बच्चाहरूको पनि नागरिकता हुँदैन भनेर प्रकाशले बिहे गर्न मान्नु भएन। बुवासँग कुरा भइरहेको छ, बुवा पनि खुसी नै हुनुहुन्छ। यत्रो वर्ष बसेको मान्छे माया त लागिहाल्छ। सम्बन्धको हिसाबले छोड्न मन थिएन, तर उसको इच्छा। केरुङमा बस्ने काकाले 10 लाख दिन्छु भनेको छ, अनि फ्रान्समा बस्ने दाइले 2 लाख। उसलाई भोजपुरमा कसकसले जग्गा दिन्छु भनेको छ रे, दिए हुन्थ्यो, नागरिकता बने हुन्थ्यो, बरु मिल्छ भने त चुमबाटै नागरिकता दिए हुन्थ्यो। उसले हिमाली भेग बुझेको छ, भोजपुर बुझेको छैन। मेरो विचारमा त ऊ बाउआमाको मुख हेरेरै भोजपुर जान लागेको हो। ऊ फर्केर आउँछ भन्ने त अझै पनि फ्रान्समा बस्ने पल्जोर दाइको आफ्नो भागको अंश दिन्छु भनेको छ। म त अहिले सानै सानै नै छु, तर पनि प्रकाश मेरो बुवा जस्तो मान्छे हो, जसलाई भविष्यमा मैले गर्न सक्ने सबै सहयोग गर्न तयार छु।